म हजुरहरूलाई घरमै सजिलैसँगले लोकल कुखुराको मासुको झोल बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले यो लोकल कुखुराको मासुको झोल चाहिँ एकदमै विशेष नयाँ तरिकामा बनाउन जाँदैछु। यसलाई अझ मिठो बनाउनुको लागि चाहिँ हामीले सही मात्रामा गरम मसलाहरू राख्नुपर्ने हुन्छ। गरम मसलाले चाहिँ विशेष गरेर जाडो मौसममा अझ हाम्रो शरीरमा चाहिँ सकारात्मक ऊर्जा थप्छ र हाम्रो शरीर पनि एकदमै न्यानो बन्छ। विशेष गरेर जाडो महिनामा चाहिँ यो लोकल कुखुराको मासुको झोल र खाना खानुको मजा नै बेग्लै हुन्छ। सबैभन्दा पहिला मैले आधा केजी लोकल कुखुराको मासुमा चाहिँ आधा चम्चा बेसारलाई राखेँ, आधा चम्चा जति नुनलाई राखेँ। नुन स्वादअनुसार राख्नुहोला, एक चम्चासम्म राख्न सक्नुहुन्छ। त्यसै गरेर रातो धुलो खुर्सानी चाहिँ मैले आधा चम्चा जति राखेँ। हजुरहरूले स्वादअनुसार एक चम्चासम्म युज गर्न सक्नुहुन्छ। त्यसै गरेर आधा कागतीलाई मैले एकदमै राम्रोसँगले निचोरेर राखेँ। यो कागती राख्यौँ भने चाहिँ एकदमै विशेष फ्लेभर आउँछ हाम्रो लोकल चिकनमा। त्यसै गरेर यसमा युज गर्ने नुनले चाहिँ हाम्रो लोकल चिकन एकदमै छिटो पाक्छ, त्यही भएर हामीले म्यारिनेट चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई एकदम राम्ररी म्यारिनेट गर्नको लागि चाहिँ मैले यसरी राम्ररी मिक्स गरेँ टाइम दिएर। यसलाई चाहिँ हामीले 1 घन्टा यत्तिकै रुम टेम्परेचरमा छोडिदिँदा पनि हुन्छ, फ्रिजमा पनि राख्न सक्नुहुन्छ, तर छोपेर राख्नुहोला। र आजको मासु मैले 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले 3वटा हरियो खुर्सानीलाई लिएँ, 2 चम्चा अदुवा लसुनको पेस्ट लिएँ, 2वटा चाहिँ मैले अनियनलाई लिएँ, त्यसै गरेर धनियाँका केही पातहरूलाई लिएँ, 3वटा टमाटरलाई लिएँ र एउटा क्याप्सिकमलाई मैले लिएँ। त्यसै गरेर मासुलाई मिठो बनाउनुको लागि मैले 3 चम्चा भुटेको तोरीको तेललाई लिएँ, जुन सजिलै बजारमा पाइन्छ। 1 चम्चा बटरलाई लिएँ, एउटा अलैँचीलाई लिएँ, 1 पिस चाहिँ मैले जाइफललाई लिएँ, 1 पिस चाहिँ मैले दालचिनीलाई लिएँ, मरिच 9वटा लिएँ, ल्वाङ 4वटा र सुकमेल चाहिँ 4वटा लिएँ मैले। गरम मसला चाहिँ एकदम राम्ररी मात्रा मिलाएर राख्नुपर्छ। त्यसपछि एउटा प्रेसर कुकर तताएँ र 3 चम्चा भुटेको तोरीको तेल र 1 चम्चा मैले बटर राखेँ। हजुरहरूले भुटेको तोरीको तेल छैन भने तोरीको तेलमा मात्र पनि बनाउन सक्नुहुन्छ, तर बटर राखेर बनायो भने एकदमै मिठो हुन्छ। यसपछि चाहिँ सबैभन्दा पहिला म गरम मसलाहरू फ्राई गर्दैछु। यो गरम मसलाहरू चाहिँ धेरै बेर फ्राई गऱ्यौँ भने पनि मिठो हुँदैन, त्यही भएर 10 सेकेन्ड जति मात्र फ्राई गर्नुहोला। सँगै मैले हरियो खुर्सानी पनि राखेर फ्राई गरेँ। हजुरहरूले हरियो खुर्सानीको सट्टामा रातो खुर्सानी पनि युज गर्न सक्नुहुन्छ, स्वाद अनुसार राख्नुहोला खुर्सानीहरू चाहिँ। त्यसपछि अघि म्यारिनेट गरेको चिकनलाई म राख्न जाँदैछु र यसका साथसाथै मैले 2वटा प्याज जसलाई मसिनो गरेर काटेकी थिएँ त्यसलाई पनि राखेँ। अब चाहिँ यो मासु र प्याजलाई चाहिँ हामीले एकदम नखारुन्जेल मजाले पकाउनुपर्छ। सबैभन्दा पहिला 2 मिनट चाहिँ हाई फ्लेममा म पकाउन जाँदैछु। हामीले प्रेसर कुकरको चाहिँ ढक्कनी चाहिँ यत्तिकै मात्र राख्छौँ। 2 मिनट हाई फ्लेममा पकाउँछौँ हामीले। 2 मिनट हाई फ्लेममा पकाइसकेपछि यसमा भएको पानीहरू जम्मै निस्किन्छ र यसरी फेरि अर्को 2 मिनट राम्ररी हामीले मिडियम फ्लेममा पकाउँदै जान्छौँ। 2 मिनट राम्ररी मिडियम फ्लेममा पकाइसकेपछि चाहिँ यो प्याज पनि गोल्डन ब्राउन हुन्छ र मासु पनि मजाले खारिसकेको छ। यतिको स्टेजमा पुगिसकेपछि मात्रै हामीले लसुन अदुवाको पेस्ट युज गर्छौँ। सुरुमा नै हामीले लसुन अदुवाको पेस्ट युज गर्यौँ भने चाहिँ तल डढ्ने सम्भावना हुन्छ। मैले 2 चम्चा लसुन अदुवाको पेस्टलाई राख्न जाँदैछु। मैले 4वटा लसुन र 1 इन्चको अदुवालाई चाहिँ पिसेकी थिएँ सिलौटामा। अनि 3वटा जति रातो पाकेको गोलभेडालाई पनि राखेँ। गोलभेडा चाहिँ बजारमा पाइने आजकल त्यो नपाकेको वाला चाहिँ नराख्नुहोला। त्यो गोलभेडा राख्यौँ भने चाहिँ कति पनि मिठो हुँदैन, रातो र पाकेको वाला नै राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब म राम्ररी मिक्स गर्दैछु। एकदम लो फ्लेममा राख्नुहोला। यतिको स्टेटमा पुगिसकेपछि थोरै थोरै धनियाँ पनि राख्न सक्नुहुन्छ, तर लास्टमा हामी चाहिँ धनियाँ राख्छौँ, त्यही भएर थोरै थोरै मात्र राख्नुहोला। यो आधा केजी लोकल चिकनमा चाहिँ मैले आधा चम्चा जति जिराको धुलो पनि राखेँ, तर यो चाहिँ अप्सनल हो।
किन भन्दा हामीले गरम मसला नै भरपुर मात्रामा राखिसकेका छौँ। अब भने म पानी राख्न जाँदैछु। हजुरहरूले कतिको ग्रेभी मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। मैले चाहिँ 1 कप र आधा कप राख्न जाँदैछु। मेरो कप चाहिँ मिडियम साइजको छ। सकेसम्म मनतातो पानी युज गर्नुहोला। फेरि एकचोटि यसलाई मैले राम्ररी मिक्स गरेँ। यसलाई चाहिँ हामीले 5 सिटी नआउन्जेल पकाउनु पर्छ, किनभने लोकल चिकनको हाडहरू चाहिँ एकदमै साह्रो हुन्छ, पाक्न अलिक गाह्रो हुन्छ। माथिबाट थोरै धनियाँ छरिदिएँ र 5वटा सिटी नआउन्जेल म यसलाई पकाउन जाँदैछु। हामीले क्याप्सिकम चाहिँ लास्टमा मात्र राख्छौँ। सुरुमै क्याप्सिकम राख्यौँ भने चाहिँ क्याप्सिकमको टेस्ट त्यति राम्रो आउँदैन। मलाई चाहिँ लोकल चिकनमा क्याप्सिकम राख्नु एकदमै मिठो लाग्छ। यत्तिको भइसकेको छ र यसलाई चाहिँ क्याप्सिकम राखिसकेपछि 1 मिनट पकाएपछि यो ग्रेभी अझ बाक्लो बन्छ र अझ टेस्टी पनि बन्छ। मैले एउटा क्याप्सिकमलाई राम्ररी पखालेर यसरी सानो सानो पिस गरेर काटेकी थिएँ। क्याप्सिकमलाई मैले राखेँ र थोरै धनियाँलाई पनि राखेँ माथिबाट। हामीले लास्टमा पनि राख्छौँ धनियाँलाई चाहिँ। यसरी धनियाँ बेला बेलामा राख्यौँ भने चाहिँ एकदम मिठो टेस्ट आउँछ धनियाँको पनि। यसलाई 1 मिनटसम्म राम्ररी पकायौँ भने चाहिँ यो ग्रेभी पनि अलिकति बाक्लो हुन्छ र अझै मिठो बन्छ। लगभग क्याप्सिकम पनि पाकिसकेको छ। 1 मिनट पाकिसकेपछि म हजुरहरूलाई सर्भ गरेर पनि देखाउन जाँदैछु। हजुरहरूले रोटी, नान, परौठा, खाना जेसँग खाँदा पनि हुन्छ लोकल चिकन करी चाहिँ। विशेष गरेर यसको झोल अझ बढी मिठो हुन्छ। एकदम खाउँ खाउँ लाग्दो बनिसकेको छ। मैले चाहिँ टेस्ट गरेर पनि हेरेँ। नुन खुर्सानीहरू चाहिँ आफ्नो स्वाद अनुसार थपघट गर्न नबिर्सिनुहोला। यसरी सजिलै बेसिक कुकिङ नै नजानेकाहरूले पनि मजाले लोकल कुखुराको झोल बनाउन सक्छन्। माथिबाट धनियाँ राखिदिएँ मैले। एकदमै टेस्टी देखिसकेको छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। एकदम राम्ररी पाकिसकेको छ, किनभने हामीले यसलाई 5वटा सिटी नआउन्जेल पकाएका थियौँ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for 40 lakh views in my channel. Have a nice day. Goodbye. Happy cooking.